शर्मा ओलीजीले हावाको गफ मात्रै चुटेर बस्नु भएको छ। प्रचण्डजीको त्यस्तै छ, आफ्नो घरबेटीलाई खानेपानीको ठेकेदार बनाइदिने, आफ्नो छोरीलाई मेयर बनाइदिने, चितवनमा गुन्डागर्दी गर्ने। कसैले पनि नेता बनाउँदा, प्रधानमन्त्री बनाउँदा हावाका गफहरू चुटेर चाहिँ देशका सत्ताहरूमा आफ्नो मान्छेहरू राख्ने, आफ्ना भेनाजुको छोरा राख्ने, आफ्नो सालोलाई राखिदिने, यस्तो कामहरू बन्द गर्नुहोस् छ। यसरी जनताहरूलाई दुःख दिने र जनताहरूमाथि अन्याय अत्याचार गर्ने प्रचण्डजीको यो खेल अहिले कुर्सीमा गएर जुन जनतालाई धोका दिने काम भएको छ, यो धोका दिने काम बन्द भएन भने चाँडै गत्थापीको जस्तो हामीले हालत बनाउनु नपरोस्। र
नमस्कार, तपाईँ यति बेला हेर्नुहुन्छ हालखबर नेपाल र मेरो सन्देश.com, साथमा म रोशन घरती उपस्थित भएको छु। यति बेला मसँग कुराकानी गर्नको लागि मिसन नेपालको दुई अभियन्ता हुनुहुन्छ, जेरी ताम्राकार र पूर्व डिएसपी समेत रहनुभएका कृष्ण प्रसाद शर्मा पन्थी हुनुहुन्छ। उहाँहरूसँग म कुराकानी गर्नको लागि छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्कार।
सुरुमा तपाईँहरूको मिसन नेपालको मिसनबाटै सुरु गरौँ होला। तपाईँहरूले मिसन नेपाल जुन अभियान सुरु गर्नुभएको छ, यो अभियान चाहिँ किन गर्नु परेको होला?
अब मिसन नेपालको बारेमा भन्दाखेरि चाहिँ जब जब देशमा भ्रष्टाचार, अन्याय, अत्याचार र व्यतिथि विखण्डनकारीहरूको जन्म हुन्छ तब तब मिसन नेपालका योद्धाहरू आएका हुन्। हामी देशमा रोजगार सिर्जना होस्, देशमा युवा सरकार गठन होस् जो पढे लेखेका हुन्छन् र देशमा शान्ति, हरेक कुरा वातावरणहरू यही देशमा मिलोस्, हाम्रो नेपाल स्वर्ग छ र यो देशमा भ्रष्टाचार नभएको होस्, कसैको पनि हत्या बलात्कार नभएको होस् भनेर चाहिँ मिसन नेपाल आएको हो। र मिसन नेपालको मेन उद्देश्य भनेको के छ भन्दाखेरि अहिले जुन देशमा हावादारीका गफहरू मात्रै भइरहेका छन्, सरकारमा बस्ने निकायहरू, नेताहरू भनाउँदा प्रधानमन्त्रीज्यूहरू भाषणै मात्रै दिएर देशमा कुनै विकास भएको छैन। त्यसैले मिसन नेपालको तर्फबाट हामीले सडक आन्दोलन सुरु गरेको छौँ। सडक आन्दोलनबाट हामीले घाम पानी नभनिकन चाहिँ देशमा कसरी सबै जनताहरूमा चेतना फैलाउन सक्छौँ, हामी सबैजना एकजुट हुन सक्नुपर्छ। हामी सबैजना सडकबाट उत्रेर यो देशमा भइरहेको विकृति, अत्याचार, हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, मेन देश बिग्रिनुको कारण भनेकै भ्रष्टाचार हो। र यो भ्रष्टाचारलाई न्यूनीकरण गर्न पाए देशमा हामीले एउटा पढे लेखेका युवा सरकारहरू गठन गर्न सक्यौँ भने यो देशमा 5 वर्षमै हाम्रो देश विकास गर्न सकिन्छ। तर यो किन भइरहेको छैन भन्दाखेरि पार्टी, झोल खाने तिनवटा कुराले देश बिग्रेको भन्न चाहन्छु म। भाषणले, शासनले र आश्वासनले, यो तिनवटा कुराले गरेर देश बिग्रिरहेको छ। हामी सबै नेपालीहरू एकजुट भएर सडक आन्दोलन गरेर यो देशलाई हामीले चेतावनी दिने हो भने यो सरकारी निकायहरूलाई हामीले ठाउँको ठाउँ ठिक पार्न सक्छौँ। यो देशमा भ्रष्टाचार हुनुको कारण किन भइरहेको छ? 80 लाख युवाहरू विदेशमा हुनुहुन्छ, हरेक दिन मसँग म्यासेज आउँछ, फस्नु भइरहेको छ। म को हो? न डिआइजी हो, न म कुनै मन्त्री हो, न मैले के गर्न सक्छु। त्यही पनि मैले मेन पावरमा गएर रिसिपी लिएर सकि नसकी लडाइँ सडाइँ गरेर हामीले उद्धार गरिरहेको छ। अहिलेसम्म कमसेकम 30-40 जनाको उद्धार गर्न सफल भयो। सरकारी निकायले गर्नुपर्ने काम, एम्बेसीले गर्नुपर्ने काम हामीबाट भइरहेको छ।
ओके, तपाईँहरूले 11 दिनसम्म आन्दोलन पनि गर्नुभयो, के के उपलब्धि भयो त्यो आन्दोलनबाट?
अब यो 11 दिनको आन्दोलन चाहिँ हाम्रो वरिष्ठ पत्रकार, हाम्रो नेपालको हिरो पनि हुनुहुन्छ रवि लामिछाने दादालाई चाहिँ जुन एउटा ग्रान्ड डिजाइन गरेर चितवनमा हाम्रा प्रिय मित्र शालिग्राम बुढा सैनीजीको जुन हत्या गरिएको छ र त्यो हत्याको तर्फबाट चाहिँ जुन रवि सरलाई फसाउन खोजिएको थियो त्यसको विरुद्धमा सत्यको लडाइँमा हामीले सडक आन्दोलन 11 दिनसम्म माइतीघरदेखि बानेश्वर, माइतीघरदेखि बानेश्वर गरेर हजारौँ जनसागरहरू ओर्लिएर त्यो हामीले त्यो लडाइँ जितेको पनि छौँ। र यो 11 दिनको आन्दोलनले तपाईँलाई के देखाएको छ भन्दाखेरि देशमा अहिले पनि जनताहरू चुप लागेर बसेका छैनन्। उहाँहरूलाई एकजुट बनाउने हो भने यो सरकारलाई हामी अहिलेको अहिले ठिक पार्न सक्छौँ। हामीले त्यतिखेर रेणु दाहालजीको घमण्ड तोडेको छौँ, प्रचण्डजीको घमण्ड तोडेको छौँ। कुनै पनि सरकारी निकायमा बस्दैमा, कुनै शक्ति छ, पावर छ भन्दैमा उहाँले जे पिटी गरेर नचाहिँदो काम गरेर कुनै निर्दोष, कुनै एउटा देशका हिरोहरूलाई चाहिँ फसाउन खोज्छ भने हामी त्यसको विरुद्धमा भोलि अर्को आन्दोलन पनि सुरु गर्न सक्छौँ।
यस्तो अभियानहरू त अन्य पनि चलिरहेछन्, तपाईँहरूले पनि किन सुरुवात गर्नु?
अब सबैजनाको देशको लागि भनेको सबैले आफ्नो ठाउँबाट गर्नुपर्ने हुन्छ। सबैले हाम्रो एउटा बानी के छ भन्दाखेरि हामी कसैलाई विरोध पनि गर्दैनौँ, हामीलाई मन परेन भने हामी सपोर्ट पनि गर्दैनौँ। सबैको आफ्नो भिजन हुन्छ,
भनेको अन्य अभियानहरू तपाईँहरूलाई मन परेन भन्ने हो?
सबैजनाको आफ्नो तरिकाबाट ठिक होला। हामीले उहाँलाई विरोध गऱ्यौँ भने उहाँहरू रोकिनु सक्नुहुन्छ, तर यो सरकारले गरेको गतिविधिलाई रोक्नको निम्ति यस्ता हजारौँ अभियान आउन जरुरी छ। कतिपय साथीहरू अभियन्ताहरू एउटा कुरा गरेर अर्कोतिर लाग्नु भइरहेको छ, कतिपय साथीहरू यस्ता काम गर्नु भइरहेको छ, दुःख पनि पाउनु भइरहेको छ। त हाम्रो भनाइ यति मात्रै हो, हाम्रो भिजन, हाम्रो उद्देश्य मिसन नेपालको उद्देश्य भनेको देशमा विकास होस्, देशमा रोजगार सिर्जना होस्, देशका नेताहरू पढे लेखेका हुनु पर्यो, विज्ञ हुनु पर्यो, हावादारीको गफहरू छुटेर हिँड्नु भएन। प्रधानमन्त्रीजीको कुर्सीमा बसेको एउटा त्यस्तो एउटा संवेदनशील एउटा कुर्सीमा प्रधानमन्त्रीजी बस्नु भएको छ, केपी शर्मा ओलीजी खोइ उहाँले के गरेर देखाउनु भएको छ? हावाको गफ मात्रै चुट्नु भएको छ। गफ सुन्नलाई हामीले त्यहाँ राखेको होइन नि, हामीले तलब दिएको छौँ, भत्ता दिएको छौँ, गाडी दिएको छौँ, सुरक्षा दिएको छौँ, हामीले तिरेको करबाट उहाँको व्यवस्था भइरहेको छ। उहाँले अहिलेसम्म कुनै पनि काम गर्नुभएको छैन। हावाको गफ चुट्नुहुन्छ, उहाँ पाइपबाट ग्यास ल्याइदिन्छु भन्नुहुन्छ, पानी जहाज आएको छैन, पहिला अफिस खोलेर भत्ता दिन स्टार्ट गर्नुभएको छ। यसलाई विकास भनिँदैन, यसलाई हावादारीका गफ भनिन्छ। दुई तिहाईको सरकार होस् कि तीन तिहाईको सरकार होस्, जनताले कर तिरिरहेको छ, हामीलाई विकास चाहियो, काम चाहियो। हावादारीको गफ चुटेर हिँड्छ भने भोलि हामी पनि जङ्गल पस्न सक्छौँ।
ओके, म हेमराज सरलाई, कृष्ण सरलाई जोड्न चाहेँ। तपाईँ चाहिँ यो मिसन नेपालसँग किन आबद्ध हुनुभयो? यो उमेरमा रिटायर लाइफ राम्रै चलिरहेको थियो होला, प्रहरीको जागिर डिएसपीसम्म भइसक्नु भएको थियो, किन भनेर प्रश्न गर्न पाउँछु मैले?
अवश्य पाउनुहुन्छ, यहाँलाई धेरै धन्यवाद। रह्यो के भन्दाखेरि रिटायर्ड मतलब रिस्टार्टेड हो। हेर्नुहोस्, किन भन्दाखेरि हामीसँग जुन अनुभव, क्षमता, दक्षता, एउटा ज्ञान, विज्ञता, धेरै संवेदनशीलताका पक्षहरू हामीसँग गाँसिएका छन्। यो देशका प्रधानमन्त्रीले देशको लागि कतिसम्म गद्दारी गरे, यो देशका चाहिँ आइजिपीहरूले कतिसम्म लुटेका छन्, यो देशका सचिवहरूले कतिसम्म खाएका छन्, जनतालाई कसैले भेडो बनाएका छन्, त्यो अनुभव सबभन्दा ठुलो अनुभव हो। हामीले के त भन्दाखेरि म पनि एउटा के भन्दा पीडित हुँ। रह्यो के भन्दा नेपाल प्रहरी सङ्गठनमा 30 वर्ष ससम्मान मैले सेवा गरेको अवस्था हो। मेरो नाम केपी शर्माले चिनिन्छ। तराईको फिल्डमा जाने हो भने सायद नेपालमा म जतिको पुलिस न अहिलेसम्म जन्मेला न भविष्यमा जन्मिन्न। यही हातले हो 100 जना इन्काउन्टर गरेको छ अपराधी, त्यो ध्रुव सत्य हो। र मलाई के लाग्यो भन्दाखेरि यो देशको चाहिँ रक्षक भक्षक भएको अवस्था भयो, नातावादको चाहिँ सरकार स्थापित भएको अवस्था भयो, नेपालमा राष्ट्रिय राजनीतिको विकास हुन सकेन। मेरो अनुभव, मेरो क्षमता र बाँकी जीवनलाई देशको लागि समर्पण गर्ने एउटा प्रतिबद्धता साथ मैले यो मिसन नेपाल भन्ने संस्थाको जन्म दिएको अवस्था हो। र यसले अहिले जतिसुकै यो भ्रष्टाचारको विरुद्धमा रोडमा चिच्चाएर आउन् त्यो सार्थकता हामीले देखेनौँ, गन्ध देख्यौँ। कोही राजावादी भनेको छ, राजा आऊ देश बचाऊ भनेको छ, कोही प्रधानमन्त्री बन्नु भनेको छ। हामी विशुद्ध राष्ट्रवादी हौँ। राजाको खाँचो देशलाई छैन, देशलाई खाँचो छ समृद्धि र विकासको खाँचो छ, असल नेतृत्वको खाँचो छ। त्यो नेतृत्व खाँचो भनेको युवा पिँढीबाट नै देश विकासको सम्भावना देखिएको अवस्था छ। यसलाई हामीले यो मिसन नेपाल भन्ने संस्थाको मेन एजेन्डा भनेको अन्याय, अत्याचार, भ्रष्टाचार, विभेद, बलात्कार, तस्करी, घुसखोरी, राष्ट्रघाती, विखण्डनकारी विरुद्धको अभियानमा यो चाहिँ एउटा एजेन्डा लिएर अगाडि बढेको अवस्था छ। यसमा धर्मसँग गाँसिएको अवस्था छैन, कुनै जात विशेषसँग गाँसिएको अवस्था छैन। हामी स्वयं नेपाली बन्न नसकेको अवस्था छ। आज देशका प्रधानमन्त्री मन्त्रीहरूले लुटेका छन्, देशलाई लुटिरहेका छन्, देशलाई पटक पटक बलात्कृत गरिरहेका छन्। आज हामी युवाहरूले देशका सार्वभौम सत्ता सम्पन्न नागरिकहरू निधाएर बसेको अवस्था छ। यो देश कसको हो? यो देश मेरो हो, यो देशलाई मैले बनाउँछु। यो देश नेपालमा रोइरहेकी छन्। यो देशको एउटा प्राकृतिक सम्पदालाई हामीले संरक्षण गर्न सकेको अवस्था छैन। आज देशका नेतृत्वहरूले आप मै खाउँ महिलाको धारणामा अगाडि बढिरहेको अवस्था छ भने भ्रष्टाचार विरुद्धको अभियान मिसन नेपालले 2072 सालमा वीरगञ्जबाट तपाईँको 15,000 मासलाई साथमा लिएर भ्रष्टाचार विरुद्धको र्याली निकालेको अवस्था हो। यो इतिहास साक्षी छ। अहिले जो नवआगन्तुक स्वार्थलाई मिचेर कोही रका एजेन्ट, सिआईका एजेन्ट, कोही राजाका चाहिँ त्यो के भन्दा कट्टो खाएर जनतालाई बेकुफ बनाएर सडकमा आएका छन्, त्यो राष्ट्रघाती हुन् र राष्ट्रघाती पनि हुन्, राष्ट्रद्रोही पनि हुन्। हामीले त्यस्ता चाहिँ तत्त्वहरूसँग हामीले चाहिँ सम्बद्ध गर्ने आवश्यकता पनि छैन। हामीले केही भन्न पनि चाहँदैनौँ। यदि हामीले कसैको बारेमा केही भन्यौँ भने ठाउँको ठाउँ परिस्थिति जनताले ठोक्छ, हामी भन्न चाहन्नौँ।
ओके, तपाईँ नेपाल प्रहरी हुँदाखेरि म नेपाल प्रहरीलाई सम्मान गर्छु, तर नेपाल प्रहरीभित्र काम गरिरहँदाखेरि त्यहाँ अङ्कुश लगाउने चलन छ भनेर जनतामा व्यापक गुनासो छ। तपाईँले काम गर्दाखेरि त्यो अङ्कुश लगाएका जुन तपाईँले काम गर्न नपाउनु भएका देशको लागि अब त्यो गर्न सक्ने स्थिति छ?
सबभन्दा ठुलो कुरो के छ भन्दाखेरि हामीले आफैले बुझ्न सकेका छैनौँ हात्तीमा कति शक्ति हुन्छ। त्यो हात्तीको शक्ति, हात्तीले ममा भएको शक्ति कति छ भन्ने बुझेको भए एउटा माउतेले उसलाई रताउन सक्ने थिएन। हामी सर्वशक्तिमान नागरिक, प्रहरीको सेवक हो, सम्मान गर्नुपर्छ, सुरक्षा दिनुपर्छ। प्रहरी चाहिँ कस्तो हुनुपर्छ भन्दा सुरक्षात्मक अभिभावक हुनुपर्छ। आज तपाईँको पोस्टिङको लागि पैसा दिनुपर्ने, राम्रो राम्रो पोस्टिङको लागि पैसा दिनुपर्ने, नेताकोमा गएर चाकरी गर्नुपर्ने, एउटा आइजी बन्न करोडौँ चाहिँ नेताले घुस खानुपर्ने, त्यस्तो आइजी गएर देशलाई सेवा गर्छ। एउटा डिएसपी र एसपी चाहिँ कुनै ठाउँमा पोस्टिङ हुँदाखेरि आफ्नो नाल नाता देखेर पैसा घुस खाएर जानुपर्ने। त्यसले
तपाईँले पोस्टिङ गर्दाखेरि घुस खुवाउने भन्नुभयो, कसलाई इङ्गित गर्दै हुनुहुन्छ?
मैले सबभन्दा पहिला इङ्गित गर्ने कुरो त तत्कालीन या वर्तमान भनौँ त गृहमन्त्री, त्यसपछि देशको आइजिपी। हेर्नुहोस् के छ भन्दाखेरि प्रहरीमा असल,
अहिलेको सर्वेन्द्र खनालजीले पनि घुस खुवाएर आइजिपी हुनुभएको भन्न खोज्नुभएको तपाईँले?
मैले सर्वेन्द्र खनालको बारेमा आन्तरिक रूपमा भन्नुपर्दा उहाँ मेरो फ्यान पनि हो, एउटा कर्म होइन कर्मठ चाहिने आइजिपी नै हो होइन।
आइजिपी भन्दा त सर्वेन्द्र खनाललाई नै भयो नि।
उहाँलाई पनि विभिन्न बहानामा अहिले चाहिँ भ्रष्टाचारका आरोपमा मतलब लगाइएको अवस्था छ। कर्मठमा व्यक्तित्व पनि हो, उहाँलाई सम्मान गर्छु, सबैलाई भन्न खोजेको होइन कि नेपाल प्रहरीमा रहेका नेताका चाकरी गर्ने, नेतालाई गएर सलाम गर्ने, उनीहरूको चाहिँ श्रीमतीलाई गएर चाकरी गर्ने, यस्ता चाहिँ के भन्दाखेरि भिजलन्तेहरू, यसका चाहिँ दासत्व स्वीकार गर्ने व्यक्तित्वले गर्दाखेरि नेपाल प्रहरी सङ्गठन दिन प्रतिदिन चाहिँ के भएको छ भन्दाखेरि धरापमा भएको अवस्था छ। आज तपाईँले हेर्नुहोस्, अब अफ्ताब आलम जो नेपाली काङ्ग्रेसको चाहिँ रौतहटबाट चाहिँ मन्ने सभासदले आज चाहिँ इँटा भट्टामा जिउँदो मान्छेलाई जलाएको अवस्था देखियो। त्यसमा चाहिँ लगभग तपाईँको तत्कालीन चाहिँ 12-15 जना सुरक्षाकर्मीले निजबाट घुस खाएर अहिले चाहिँ के भन्दा संरक्षण गरेको कुरा मिडियामा आइरहेको अवस्था छ। आज देशका सभामुख जस्तो व्यक्तित्वले एउटा नारीमाथि बलात्कृतको आरोपमा चाहिँ देशले एउटा पीडा रहेको अवस्था, विश्व मानचित्रबीच के भएछ विश्वको नेपाल बेइज्जत भएको अवस्था छ भने यस्ता चाहिँ के भन्दाखेरि एउटा विवेकहीन, मतिहीन र चाहिँ राष्ट्रघाती नेतृत्वबाट यो देश चल्छ भन्नु पनि छैन। नेपाल प्रहरी जबसम्म नेपाल प्रहरीमा सुधार हुँदैन समाजमा परिवर्तन हुन सक्दैन। नेपाल प्रहरी सुरक्षात्मक अभिभावक बन्नु पर्दथ्यो, त्यस्तो हामीले परिस्थिति पाएका छैनौँ। सर्वेन्द्र खनाल आफैमा एउटा योग्य कर्मठ र चाहिँ अनुसन्धान अधिकृत हुन्, म उनको साथी पनि हुन्, उनलाई सम्मान पनि गर्दछु। तर त्यही पनि उनलाई के भन्दाखेरि विभिन्न बहानामा आरोप र प्रत्यारोप लगाएको अवस्था छ। आज हामीले चाहिँ अब तपाईँको बाईबढी चाहिँ भ्रष्टाचार काण्ड, एनसिएलका काण्डहरू, तपाईँको एनटिसीको चाहिँ 12 अरबका काण्डहरूमा अनुसन्धान गर्न दिएको छैन। नेतृत्व लेभलले नै प्रहरीलाई के गरेको छ, आफ्नो एउटा राजनैतिक भ्रान्ति सङ्गठनको रूपमा स्थापित गरेको हुनाले यो प्रहरी, नेपाल प्रहरी चाहिँ आम जनताको सेवक र जनताको सुरक्षात्मक अभिभावक हुनुपर्ने थियो। आज पार्टीको एउटा के भन्दाखेरि एउटा सदस्य पार्टीको एउटा भ्रान्ति सङ्गठनको रूपमा स्थापित भएको हुनाले लाज लाग्छ, शरम लाग्छ। कहिले सुध्रन्छ जब न्याय एउटा अर्धन्यायिक सङ्गठन जो सुरक्षाको प्रत्याभूति दिने सङ्गठनमा एउटा मूल महेजा हुन्छ, घुसपेस हुन्छ, पोस्टिङको लागि, विदेश तालिमको लागि, विदेश पठाउनको लागि र तल्लो वर्गका सिपाहीहरूको चाहिँ तलब।
भनेको प्रहरी सामान्य जनताले तपाईँहरूसँग बसेर अझ धेरै देशको विषयमा, राजनीतिको विषयमा अनि भ्रष्टाचारको विषयमा अझ धेरै कुराकानी गर्नेछौँ। अन्त्यमा नेपाली जनताहरूलाई तपाईँहरूले के भनेर अब हामी चाहिँ राम्रो काम गर्छौँ, राम्रो काम गरेर देखाउँछौँ भनेर आश्वासन दिनुहुन्छ?
मैले सम्पूर्ण सम्मानित सर्वशक्तिमान जनतालाई अहिलेको चाहिँ कानुनले सर्वशक्तिमान जनताको रूपमा प्रतिस्थापित गरेको अवस्था छ। जनता नै देश हो, जनता नै राष्ट्र हो, जनता नै प्रधानमन्त्री हो, जनता नै राष्ट्रपति हुन्, जनता नै राजा हुन्। त्यसैले हामी सर्वशक्तिमान जनतामा भएको एउटा शक्तिलाई एउटा के भन्दाखेरि देशको उन्नति, प्रगति, समृद्धि, अन्याय, अत्याचार, भ्रष्टाचार, बलात्कारको विरुद्धमा घर घरबाट, बस्ती बस्तीबाट, टोल टोलबाट आवाज उठाएर देशलाई परिवर्तन गर्ने मुद्दामा यो स्वर्गमय देशलाई नेताहरूले, उच्च पदस्थ अधिकारीले नर्क बनाए, भ्रष्टाचारको गन्धर्वबाट पीडित र प्रताडित बनाए, प्रसव पीडामा देश छ। यो देशलाई बचाउनको लागि घर घर, आँगन आँगन, बस्ती बस्तीबाट, स्वदेश र विदेशमा रहेका यो सम्पूर्ण नागरिकहरू एक हौँ, देशलाई बचाउँ, यो स्वर्गमय देशलाई एउटा स्वर्गमय बनाऊ। यस्ता युवाहरूलाई देशको राज्य शक्तिमा पुर्याएर देशलाई युगान्तकारी परिवर्तन गर्ने मुद्दामा सम्पूर्ण एकबद्धता जाहेर गरौँ भन्ने मेरो चाहिँ श्रद्धेय नमन तथा अपिल जाहेर गर्दछु। धन्यवाद, नमस्कार, जय जननी, जय मातृभूमि।
ओके, जेरी।
त्यसै गरी चाहिँ म अहिले जुन दुई तिहाईको सरकार छ, यही तपाईँको मिडियाको मार्फतबाट उहाँहरूलाई चेतावनी दिन चाहन्छु र आउने दिनहरूमा जुन 10 वर्ष जनयुद्ध गरेर 17,000 नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको जुन हत्या भएको छ, शहीद भनेर भन्नु भइरहेको छ, जति पनि माओवादी कालमा कार्यकर्ताहरू हुनुहुन्छ उहाँहरू साउदी अरब, मलेसिया, हरेक देशहरूमा दुःख पाउनु भइरहेछ। जनयुद्ध के को लागि भएको थियो, आज राजा को भएको छ? यसरी जनताहरूलाई दुःख दिने र जनताहरूमाथि अन्याय अत्याचार गर्ने प्रचण्डजीको यो खेल अहिले कुर्सीमा गएर जुन जनतालाई धोका दिने काम भएको छ, यो धोका दिने काम बन्द भएन भने चाँडै गद्दाफीको जस्तो हामीले हालत बनाउनु नपरोस् र देशबाट लखेटिनुपर्ने पनि समय आउन सक्छ। कोही नेता, कोही प्रधानमन्त्री छ, कोही हो भनेर घमण्ड गर्नु पर्दैन। जनता सर्वशक्तिमान हुन्छ, विश्वमा तपाईँले हेर्न सक्नुहुन्छ। कसैले पनि नेता बनाउँदा, प्रधानमन्त्री बनाउँदा हावाका गफहरू चुटेर चाहिँ देशका सत्ताहरूमा आफ्नो मान्छेहरू राख्ने, आफ्ना भेनाजुको छोरा राख्ने, आफ्नो सालोलाई राखिदिने यस्तो कामहरू बन्द गर्नुहोस्। चाँडै युवा सरकार गठन गर्ने वातावरण मिलाउनुहोस् र पढे लेखेका विज्ञहरूलाई यो देश चलाउन दिनुहोस्। जसरी कुलमान घिसिङ सरले 4 वर्ष अगाडि यो देश अन्धकार भइरहेको बेलामा एउटा विज्ञ जो इन्जिनियर हुनुहुन्छ उहाँ आएर उहाँले एउटा यस्तो किसिमको काम गर्नुभयो, बिजुली कहाँबाट निकाल्ने, कति भोल्टेज निकाल्ने, कुन चाहिँ तार प्रयोग गर्ने, हरेक किसिमले उहाँले यो देशलाई आज उज्यालो बनाउनु भइरहेको छ। यो केपी शर्मा ओलीजीले हावाको गफ मात्रै चुटेर बस्नु भएको छ। प्रचण्डजीको त्यस्तै छ, आफ्नो घरबेटीलाई खानेपानीको ठेकेदार बनाइदिने, आफ्नो छोरीलाई मेयर बनाइदिने, चितवनमा गुन्डागर्दी गर्ने, वैसेलहरू परिचालन गर्ने। वैसेल भनेको के हो? केही पनि होइन। पुलिस प्रशासन र आर्मी जो देशको सरकारी निकायबाट आउनु भइरहेको छ उहाँलाई हामीले मान्यता दिन्छ। कुनै पनि युथ फोर्स, कुनै पनि वैश्यलाई हामी कुनै पनि मान्यता दिँदैन। 20-25 जनाको गुन्डागर्दी यो देशमा चलाउनु पर्दैन। चितवनमा गुन्डागर्दी गरिरहेको छ, हामीले हेरिरहेको छौँ, मलाई पनि टार्गेट बनाएको छ। यस्तै गतिविधिहरू हुँदै हो भने हामी पनि पछि गएर जङ्गल पस्न सक्छौँ भन्न चाहन्छु। हामी जङ्गल पस्नु पर्यो भने गाह्रो पर्न सक्छ। यो सरकार अहिले पनि सच्चिन समय दिन चाहन्छौँ, अहिले पनि सच्चेन, अहिले भोलि पनि सच्चेन भने पर्सिको पल्ट हामीले सडक आन्दोलन तताएर यो देशको नेतृत्व युवा सरकारलाई हामी गठन दिन चाहन्छौँ। विज्ञहरूले चलाउनुपर्छ यो देश। हावाका कुरा गर्ने बिरामी बुढापाकाहरूले चलाउनु परेको छैन। यो देशमा अब युवाको खाँचो छ भन्दै यो सरकारलाई यही मिडियाबाट म चेतावनी दिन चाहन्छु। धन्यवाद।